हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई। स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु अहिलेसम्म चाहिँ भन्ने आशा राख्दै नयाँ ब्लगको साथमा फेरि पनि आइसकेको छु। आज सब्जी लिन जानुभएको थियो, के के लिएर आउनुभएको छ हेरौँ है त। सब्जी देखाउँछु है त म हजुरहरूलाई। मैले टमाटरको अचार फत्काउन लागेको छु। फत्के अचार एकदम मिठो हुन्छ। त्यो कराई बसाएर तेल हालेर अनि मेथी ज्वानो सबै पड्काएँ। त्यसपछि टमाटर काटेर राखेको थिएँ, पखालेर टमाटर काटेर अनि कराईमा हालेँ। त्यसलाई बिस्तारै चलाउनुपर्छ। त्यसपछि चलाएर चलाएर एकछिन अदुवा लसुनको पेस्ट हालेँ मैले। यो चाहिँ टमाटरको फत्के अचार हो। बेसार पनि हालेँ, नुन पनि स्वादअनुसार मैले यहाँ हाल्दैछु। सुकेको खोर्सानी धुलो बनाएको थिएँ त्यो पनि, अनि म धनियाँ जिराको पाउडर, काश्मिरीको धुलो पनि हालेको छु मैले। मिठो हुन्छ यो हालेपछि। अनि हालिसकेपछि त्यसलाई मजाले चलाउने। यो चाहिँ फत्के अचार हो है हजुर, हो एकदमै मिठो हुन्छ, मलाई चाहिँ मिठो लाग्छ। अनि चलाउने, अलिकति पानी हालेर त्यो पाक्नु पऱ्यो नि त, अनि छोपिदिएको छु। यसरी नै बनाउने हो फत्के अचार। हजुरले चाहिँ कसरी बनाउनुहुन्छ? म चाहिँ यसरी नै बनाउँछु, एकदमै मिठो हुन्छ। अहिले टमाटर प्रशस्त छ नि त, सस्तो पनि छ, त्यही भएर मिठो हुन्छ। भिटामिन सी प्रशस्त पाइन्छ टमाटरमा, खानुपर्छ। यति बेर पनि नखाए त कहिले खाने हो? महँगोमा धेरै महँगो, अहिले सस्तो छ। हजुरहरू पनि यसरी नै बनाएर खानुहोला। किच्दै जाने, हल्का किच्दै जाने, किच्नुपर्छ। त्यसलाई मजाले किच्यायो भने चाहिँ त्यो टमाटरको बोक्रा हुन्छ नि त, त्यो बोक्रा चाहिँ मैले राम्रोसँग किचियोस् भनेर त्यसलाई थ्याप्चे बनाएको छु, थ्याप छ्याप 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 गरेर। त्यो बोक्रा भयो भने खान पनि अप्ठ्यारो। मजाले किच्याएको छु। त्यसरी मजाले किच्यायो भने चाहिँ खान सजिलो हुन्छ अनि पच्न पनि सजिलो हुन्छ। त्यो बोक्रासँगै खायो भने चाहिँ अलिकति नपच्नेहरूलाई चाहिँ गाह्रो हुँदो रहेछ। त्यही भएर मैले यहाँ टमाटरको अचार बनाएर देखाएँ हजुरहरूलाई। फत्केको अचार रोटीसँग खाँदा पनि भयो। यसरी फत्काएपछि सुक्खा रोटीमा एकदमै मिठो हुन्छ चोपेर। यता चाहिँ ब्रोकाउलीको सब्जी पाकिसकेको छ। मिठो छ अचार, टमाटरको अचार, ब्रोकाउलीको सब्जी मिठो छ, दामी। टमाटरको अचार मिठो हुन्छ नि फत्काएको।
म चाहिँ अन्डा ब्रेड, अन्डा ब्रेड बनाउँदैछु, सजिलो हुन्छ नि त। अनि ब्रेडमा यो अन्डा ब्रेड बनाउँछ, अन्डालाई ब्रेडमा यसरी सबै हाल्यो, अन्डामा मसला हाल्यो, अन्डालाई धोएर अनि ब्रेडमा सजिलो हुन्छ। ब्रेड अन्डा गरेपछि खाना मिठो हुन्छ, त्यति बेला सजिलो हुन्छ भनेर म यहाँ बनाइदिँदैछु यतिको लागि।
हाल्नुपर्छ। यो अन्डा ब्रेड चाहिँ टिफिनको लागि रेडी भयो। मैले चाहिँ यति धेरै बन्दा के गर्न आँटेको जस्तो लाग्यो भने अचारको लागि काट्दैछु। बन्दाको अचार मुलाको जस्तै एकदम मिठो हुन्छ। हजुरहरू पनि बनाएर खानुहोला, एकदमै मिठो हुन्छ बन्दाको अचार। यसलाई चाहिँ दिनभरि सुकाउनुपर्छ अनि बेलुका सबै थोक हालेर मसलाहरू हालेर र बट्टामा खाँदैपछि चाखनीमा खानुहुन्छ, साह्रै मिठो हुन्छ। हजुरहरू पनि एकचोटि ट्राई गरेर हेर्नुहोस्। हुन त सबैले बनाएर खानु नै भएको होला। अचार भयो भने भात मिठो हुन्छ, गर्न दुःख भए पनि खानालाई फेरि मिठो हुन्छ नि त। आज यसलाई दिनभरि घाममा सुकाएर अनि हाल्नुपर्छ। धेरै सुकायो भने फेरि पराल जस्तो हुन्छ।
त साथी हो, है बन्दालाई आज दिनभरि सुकाउने अनि बेलुका भएपछि त्यसलाई अचार हाल्नुपर्छ। बट्टामा मजाले खाँदैपछि पिरो अमिलो मिठो हुन्छ, चट्ट परेको। दिनभरि चाहिँ सुकाउनुपर्छ आज, अनि भरे हाल्ने हो। एकदमै मिठो हुन्छ यो बन्दाको अचार। अब म यसलाई माथि सुकाउन लिएर जाँदैछु छतमा। छतमा सुकाउनु पर्छ घाममा दिनभरि। खानु चाहिएपछि मिहिनेत पनि गर्नै पर्यो साथी हो। बन्दा सुकाएँ मैले यहाँ काटेर मजाले। अब हजुरहरूलाई म यसको बन्दाको अचार चाहिँ अर्को बयममा हालिसके पछाडि अर्को भ्लगमा म खाएकै देखाउँछु है कस्तो हुँदो रहेछ। अब अहिले चाहिँ सुकाएँ, अनि अब 4-5 दिन 6-7 दिन लाग्छ नि त अमिलो हुनलाई। हुन्छ। चट्टसँगले खाएको अचार हजुरहरूलाई मजाले म देखाउने छु अर्को भ्लगमा। यो भ्लगमा चाहिँ भ्याइँदैन होइन, अर्को भ्लगमा चाहिँ म हजुरहरूलाई बोटुकामा लिएर यो बन्दाकोपीको अचार खाएको देखाउँछु। अनि मैले खाएपछि हजुरहरूले पनि बनाउनु होला अनि खानु होला। यतिखेर सिजन छ बन्दाको, मजाले बन्दाकोपी हालेर अनि बयममा हालेर खानु होला। अहिले सिजन छ नि त, सिजनमा त किराहरू पनि हुँदैन बन्दामा, न बिना सिजनमा चाहिँ किरा हुन्छ। अहिले त किरा सिरा केही पनि हुँदैन, हालेर खाए हुन्छ। मुलाभन्दा पनि मिठो हुन्छ खानालाई, एकदम स्वादिष्ट। सब्जीको काम पनि गर्छ, सब्जी पनि अचार पनि एउटै काम गर्छ है यो बन्दाको अचारले चाहिँ। चाहिँ आलस र चामलको पिठोको फेस प्याक मिक्स। अब दिउँसोको नास्ता हामी चाहिँ यहाँ पास्ता बनाउँदैछु। प्याज काटेँ, टमाटर काटेँ, यहाँ रेडी छ। पास्ता पकाएर नास्ता खाने हो। केटाकेटी पनि स्कुलबाट आउँछन् अनि यही बनाइदिएको हो मैले पास्ता। भोक लागेछ सबैलाई, यही पास्ता फ्राई गरेर पास्ताको यहाँ प्याज काटेर रेडी, टमाटर काटेर रेडी, बन्दा काटेर रेडी। र यहाँ स्कुलबाट आएर यहाँ रुन्ची अनि होमवर्क गर्न नमाने कि
यस्ता नपढ्नेको भिडियो बनाइदिनु। यी
यस्तो होमवर्क गर्छिन् हाम्रो नानीले।
अर्को देखाऊ भनेर।
अर्को इ इ इ।
अब गर्ने हो।
अब गर्ने कि नगर्ने होमवर्क?
गर्ने। ल।
गर्ने।
ल ल, गर गर गर, देखाऊ।
Bye bye. अब म पकाउँछु पास्ता। हाम्रो पास्ता चाहिँ रेडी भयो, अब हामी खान्छौँ पास्ता। साह्रै भोक लागेको थियो, आज चाहिँ पास्ता खाने भनेर पास्ता बनाएको। मिठो होला जस्तो छ। कस्तो छ? मिठो छ? आज चाहिँ हामीले दिउँसो नास्ता पास्ता बनाएर खायौँ। के कस्तो लाग्यो हजुरहरूलाई? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। आजको दिनभरिको भ्लग मेरो घरमै यताउति गर्दै यताउति गर्दै गयो। हजुरहरूलाई के कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। नयाँ हुनुहुन्छ भने पनि च्यानलमा जोडिनु होला अनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। नयाँ नयाँ छु, कसरी बनाउने के बनाउने। अब।
हजुरहरूको पनि सल्लाह सुझावको अपेक्षा गर्दै भ्लग म एन्ड गर्छु। अर्को नयाँ भ्लगको साथमा फेरि आउनेछु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस् अनि बाई बाई भन्छु। हस् त, नमस्ते।